हामी आज कति कति फिटमा बसेर गफ हान्न छौँ
खै कति हो,
कति फिट हो यो हाम्रो
गाइज? पत्ता लाग्यो त कति फिट हो
जस नगरकोट कति फिट हो हामीलाई थाहा छैन, त्यो त्यहीँ नगरकोटमा छौँ हामी होइन।
यो लोकेसन? पत्ता लगाऊ न, लाइभमै हुन्छ नि।
जस फिल्डमा बसेका छौँ
सो एज युजल तिमीहरूलाई थाहा छ हामीलाई, we always want to get higher and higher. अनि हामीलाई high ठाउँमा हाई ठाउँमा चाहिँ हाई हामीलाई रमाइलो लाग्छ।
in our show in our life होइन, आएका छौँ।
त्यो हिसाबमा हामी चाहिँ अहिले नगरकोटमा छौँ। हामी कति फिटमा छौँ, कति अल्टिट्युडमा छौँ? हामी लगभग चिलपिलको हाइएस्ट अल्टिट्युड चाहिँ आज ताली 2100 मिटर।
2100 आजको हाइएस्ट अल्टिट्युड हो चिलपिलको लागि। 2100 मिटरमा छौँ हामी आज।
2100 मिटर भनेको पुस माघको जाडोमा पानी पऱ्यो भने हिउँ पर्ने ठाउँ हो।
तर अहिले यहाँ नपरे नि थुप्रो भइसक्यो।
तर है आजकल के ग्लोबल वार्मिङै हो त,
यहाँ धेरै पर्छ।
त्यो लाइनमा सबै परिसक्थ्यो,
सब कहीँ परेको छ नि, कालिन्चोकमा हिउँ छैन हेर त।
छैन
अहिले भिडियो आएर त मुस्ताङमा चिसै छैन भनिरहेको छ मान्छेहरू।
अहिले पऱ्यो भने चाहिँ त्यो अस्ति पर्दा नि पहिला पहिला यहाँ परिने जस्तो परेछ कि बाक्लो पर्ने ठाउँमा पनि के थोरै थोरै।
कालिन्चोकमा हिउँ छैन भनेको बालेनले सब लगेर अमेरिकामा बेच्यो भनिदिन्छन् मान्छे लुसिफरले।
लुसिफरले आएको छ। बालन भन्दा पनि मलाई त्यो हाम्रो हर्क दाईलाई चाहिँ बोलाउनु मन थियो एकचोटि
हर्कजाले एकचोटि मैले कल गर्नु मन थियो मलाई चाहिँ एकचोटि राखेर like what is your angle भनेर क्या, लाइक तेरो के छ ब्रो हर्कजीलाई लिएर ब्रो यार?
है। हर्कजीसँग तिम्रो के छ सम्बन्ध, राम्रो छ?
उहाँ त राम्रो मान्छे हो नि, अस्ति पनि काठमाडौँ आएको थियो, जनताहरूले चिनेन होइन।
तिमीले नि बोलाएको होला होइन? मलाई बोलायो भन्दै हुनु त नि, तिमीले बोलायो
मलाई कसले, म अघि आउँदाखेरि कसले भन्दै थियो बाटोमा क्या, म अघि
त्यो बेला मै काठमाडौँ थिएन, कसरी मैले बोलाउनु?
ए हो र?
बाटोमा आउँदाखेरि कसले भन्दै थियो होला पुरा प्रधानमन्त्रीको लागि काठमाडौँ आएर देउसी खेल्यो भन्दै थियो यार, कसले हो?
त्यो त
कसले है?
अर्कोले।
पोस्टहरूमा लेखिरहेको थियो नि मान्छेहरूले, राम्रो मान्छेलाई यहाँ जहिले पनि नराम्रो देखाउनु खोज्छ नि।
ए
तर त्यो चाहिँ हो है, बिचरा कति राम्रो गर्नुहुन्छ, त्यही पनि कस्तो हेपेर अब दुःख बिचरा आइसक्नु भएको थियो, बनाउनु चाहिँ पर्ने हो हामीले प्रधानमन्त्री।
त्यही भने गर्छु आँट भएको मान्छेलाई किन विश्वास नगरे होला।
होइन, यस्तो अब कलेजको अब स्टुडेन्ट युनियनको प्रेसिडेन्ट छाने होइन, अब देशको कुरामा अब त्यो विभिन्न चाहिँ शक्तिहरूको चाहिँ प्रदर्शन र चाहिँ प्रयोग र चाहिँ त्यो हुन्छ। त्यसमा अब किचमिचोमा कोच बनेर कसरी कोच अगाडि निस्किन्छ त्यो भनेको अब त्यो हुन्छ नि, त्यो हामीले अहिले भिडियोहरू हेर्छौँ नि ब्रो, थाहा छ त्यो बलहरू जस्तो गुडाइदिन्छ नि, कुनै बल सुरुमा अगाडि गइरहेको हुन्छ, पछि ओला यो फर्स्ट होला जस्तो हुन्छ, लास्टमा गएर त्यो लास्टको त्यो खैरो खैरो बलले चाहिँ जितिदिन्छ नि, त्यही हो क्या।
अहिले त जो जे जज पनि जे जस्तो जे लेखे पनि एजेन्ट।
सबैजना एजेन्ट अहिले त
मैले बल पनि खैरो बलै भने यार,
कुहिरेको बल।
केटाले याद गरेै गरेन, मैले बल पनि खैरै भनेको थिएँ नि।
तपाईँ पनि एजेन्ट हो कि क्या हो?
क्रिप्टिक क्या, क्रिप्टिक एकदम क्या। अनि त्यो खैरो बलले जित्छ भन्दाखेरि सबको दिमागमा चाहिँ खैरो बलले जित्छ, खैरो बलले जित्छ भन्दाखेरि अनि लास्टमा गएर चाहिँ सबै देश चाहिँ अनि त्यसपछि लुसिफरले उता ह्यान्डओभर गरिसकेपछि पहिल्यै थाहा थियो हामीलाई, हो ठिक छ ठिक छ भन्न सक्ने चान्स छ।
है।
मेन राम्रो मैले राम्रो काम गरे चाहिँ एउटा के रहेछ भने, होइन काम नगरे चाहिँ कुनै नेताहरूसँग फोटो खिचाइनु रहन्छ क्या,
ए
नत्र त यहाँ त अहिले फोटो खिची कि राखिदिइरहेको छ नि त मान्छेले, कुन वेमा प्रस्तुत गर्ने भनेर त त्यो क्याप्सनले गर्न खोज्छ पुरै।
झुक्किने त झुक्किहाल्छन् होइन, पेल्न लगाइहाल्छन् आएको छन्।
धन्न खिचेनछु, जमानामा गगन थापासँग खिचेको थिएँ, उहाँ मन्त्री नहुँदै फ्याट्ट मन्त्री भइदियो नि
मैले पनि खिचेको थिएँ यार,
उहाँले
मैले पनि खिचेको थिएँ।
धेरै अगाडि।
बोका नबेच्दै
त्यो बेलामा त्यो बेलाको बालेन जस्तै थियो नि हाई, फेरि गगन थापाको फेरि खै बेच्यो कि के गरेको थाहा भएन
बोका बेचेपछि बिग्रिया त हो नि
बेचेँ कि किने कि के गरेँ होइन।
होइन भने त्यत्रो लेभलमा त्यो बोका काण्ड हल्ला हुनलाई केही न केही त भयो होला नि त।
है। म त प्रमाण छैन, कसैलाई दोष दिनु मिल्दैन
ल केही न केही मिनिमम भने केही न केही ल बोकाको राजखानी नै भने खा होला क्या, त्यही बेला हल्ला भयो होला। मैले बोकाको
है, म त जान्दिनँ,
यो कस्तो सेफ खेल्छ हेर्नु नि त, बिचरा अस्ति है यस्तो सेफ खेल्छ
मैले देखाएको छैन, मसँग केही प्रुफ छैन, किन भयो
होला भन्दैछु भने मैले हो नै भनेको छ त, मैले किटानी जारी दिए हो र मैले त्यो अरू साइकोहरू जस्तो
दाइ, यस्तो सेफ खेल्छ त्यही पनि फस्छ क्या महाकसम।
तपाईँलाई चाहिँ।
हेर्नु न, यस्तो नबोलिकन तबला बजाउँदा पनि फसि नै रहेको हुन्छ महाकसम।
ल
यसको त भाग्य त।
त्यो अघि 27जना विरुद्ध किटानी जारी दियो नि, थाहा छ ब्रो?
कसले
को 27 जना
27जना त्यो कलाकारहरू विरुद्ध क्या, यता मिडियासित छ क्या, मिडियासित यता त्यसमा त्यसमा हिमेश पन्त पनि छ क्या, हिमेश पन्त पनि कलाकार भनेर माने तिनीहरूले यार, आन्दोलनकारीहरूले यार।
27जना कलाकारहरू बोल्नेहरू के भन्नेहरू ए हो र। अनि हिमेश त पोलिटिसियनतिर पनि गयो नि त,
हिमेशले सेरा हान्नु थियो, ऊ त चुनावमै उठायो नि,
हिमेश त बुकसुक साइन गरेर फोटो हालिरहेको थियो यार।
अनि पोलिटिसियन पनि भयो उसलाई, त्यही भएर पनि पेलानमा पऱ्यो नि
केटा बोलाउनु पर्ला जस्तो हिमेशलाई।
उनी पार्टीमा लागेर पार्टी छोडेर अनि
के छ त उहाँको राय अब जेनजीको बारेमा? तपाईँ पनि अब चाहिँ नि जेनजीसँग कसरी कनेक्ट गर्नुहुन्छ नेताज्यू भनेर बोल्दा?
हिमेशसँग होइन आएका छौँ।
अब बिस्तारै यस्तो हुन्छ, पावर सिफ्ट भएपछि बिस्तारै अब नयाँ नयाँ नेताहरू सायद कसैको उदय हुन्छ होला होइन। अहिले हेर्दाखेरि यहाँ तोरी लामो भनेर आउँछ, 15 वर्षमा त्यही खतरा भएर सशक्त भएर निस्किन सक्छ, you never know क्या होइन। अहिले मेसी खतरा छ नि ब्रो, तर 2004, 5, 6तिर त मेसी हुन त अब प्रोडिजी त प्रोडिजी हो बच्चैदेखि होइन, तर यो लेभलको त सोधेको थिएन नि त। अब होइन, गडे जस्तो गड लेभल सोचेको थिएन क्या, बबाल छ यसले, मजा गर्छ यो म्याराडोना हो भन्ने टाइपको थियो, तर वे अहेड भयो नि।
गडै जस्तो भयो नि कतिजनाको लागि त।
त्यो सबै के भन्छ नि त्यो अर्काको त्यसमा रोटी सेक्न आयो के भन्छ नि, के भन्छ त्यो
के भन्छ मलाई? मलाई थाहा छैन के भन्छ अर्को।
अर्काले गरेको काममा अनि फाइदा लुट्न आउँछ नि।
ए
अहिले अब ल जसले जे गरे पनि अब यो ड्रास्टिकली चेन्ज हुने बित्तिकै फाइदा खोज्न भुर्रै आइसक्यो, को को आइसक्यो आइसक्यो, कहिले नदेखाएर आइसक्यो, देखा पनि
आइसक्यो, आइहाल्छ नि।
कहाँबाट पानी बाँड्नेहरू देश बनाउँछु भन्दै हिँडेन, कस्तो कस्तो भइसक्यो नि के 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 म त बुझ्दा नि बुझ्दिनँ मा।
आइसक्यो।
होइन, जस्तो पानी जसले बाँड्यो उसले लाउ प्यास मेटाऊ भनेर सोच्न सक्ने मान्छेले देश बनाउने हिँड्दा त ठिकै होला नि, के के हो हेर्दाखेरि।
खै मलाई त खै के हो के हो त होइन
सबभन्दा त धन्न बेलामा विदेश आइछ भनेर भन्यो यार मान्छेले, त्यो चाहिँ खतरा लाग्यो मलाई।
होइन, यहाँ अब ढुङ्गा
है।
भन्यो भने रिसाउँछ केटाहरू है, यो जोक है, तिमीहरू जोक लिनु। अब यहाँ तिम्रो चाहिँ ढुङ्गा बोकेर प्यास लगाउनेहरूलाई त मान्छेले फलो गरिरहेको छ, अब यहाँ प्यास मेटाउनेलाई त देऊ न यार चान्स, होइन? नरिसाउ है तिमीहरू man, this just joke man.
तर यस्तो अब उहाँले पनि प्रधानमन्त्री बन्नु भने चाहिँ गीत चाहिँ गाउनुहुन्थ्यो होला त्यही पनि लाइभ आएर।
प्रधानमन्त्री आएर गीत गाए त हुन्थ्यो, प्रधानमन्त्री आएर शनिबार शनिबार सबैको वडा वडाबाट ढुङ्गा उठाउन आउने भनेर जबरजस्ती ढुङ्गा राति राति कतैबाट डम्पिङ गरेर त मतलब होइन।
ए ढुङ्गा काठमाडौँमा फातल नि आन्दोलनमा फुटपाथ फोडेर ढुङ्गा हाने जस्तो।
बागमती सरसफाइ भनेर अर्का गु सोर्नु पर्ने, बेलुका त्यही फ्लस गरेर चाहिँ बिहान गएर त्यही सोर्नु हुँदैन।
कसम मोमो हिजोको भनेर।
अब we cannot go back क्या, हाम्रो बानी बिग्रिसक्यो क्या, कुरा बुझ्यौ? अब त्यो अब बानी बिग्रिसक्यो भनेको अब बुझिसक्यो हामीले, नलेज हामीलाई थाहा भइसक्यो। हामीले त्यो काम गर्ने भए, हामीले त्यो इकोनोमीमा भ्यालु क्रिएट गर्ने भए, हामी बिहान उठेर अफिस गइदिने भए अथवा हाम्रो काम गरिदिने भए, सोसाइटीमा हामी बस्दिने भए, अनि हिँड्दा हिँड्दै सुपर मार्केटमा चक्कु नान्ने भए, होइन नभए सबै चिज हुन त पऱ्यो नि त।
आम्बो
मान्छे साइको हुनु पऱ्यो नि त। बाहिरतिर हुँदा हुँदै त मान्छे साइको छ, हामी त अझ धेरै राम्रो मान्छेहरू हो क्या, हामी अति दामी मान्छेहरू क्या।
लास्टै राम्रो नि,
अँ
हाम्रो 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 कर्स, हाम्रो चाहिँ श्राप भनेकै हामी ठिकै छ नि त, ठिकै छ नि त,
धेरै राम्रो भयो, चलिहाल्छ नि भन्ने होइन। ए गरौँला नि केही न केही गरौँला नि, केही न टेन्सन नल्याऊ भन्ने खालको भएन।
गरौँला केही न केही ठिक छ, त्यस्तो नगरौँ, त्यस्तो अति नै नगरौँ भन्ने टाइपको छ नि त। अब थाहा छैन सरी भन् भन्ने टाइपको हो नि त नेपाली।
टेन्सन नल्याऊ हुन्छ होइन, जतिसुकै रिस उठ्यो पनि होइन लास्टमा गएर
जति जे भयो भने लास्टमा गएर अब सरी भन् त थाहा भयो नि जनतालाई कति गाह्रो हुँदो रहेछ। जनता लेभल त्यो हो, इनोसेन्स छ जनता जति जे गरे नि, तर जनता उठ्यो भने इनोसेन्समै पनि बवाल हुनसक्छ भन्ने चाहिँ आन्दोलनको एउटा ऊ हो।
कति दुःख दिएर रहेछ तैँले थाहा हो नि भन्ने होइन। है लास्टमा थाहा भयो नि जनता नै रहेछ मेन कुरा। तिमीहरूले जतिखेर जतिसुकै पावर लगाए पनि लास्टमा हेर त जनता उडेर आएपछि के हुँदो रहेछ भन्ने त थाहा हुँदो रहेछ।
जनता नै हो नि उल्लु।
जति घुसपैठ भयो नि, जे भयो नि, जस्तो भयो नि, जनता नै हो, फुचीहरू नै हो, सब फुचीहरू नै है।
राइडरहरू खै टिओबी भन्ने राइडर रहेछ, के के हो के के हो।
अब त्यसपछिका कुराहरू चाहिँ गेमहरू हुन्। आन्दोलन, गोली खाने, त्यो शहीद हुनेहरू त्यो नितान्त त्यो देशको भावनामै दौडेको हो सबै चाहिँ। अनि त्यसपछिका कुराहरू चाहिँ बिस्तारै कुनै सही गेम हुन्छ, त्यो इन्टरनेट जस्तै क्या, अब कुनै राइट इन्फर्मेसन, कुनै लास्ट पत्तुर इन्फर्मेसन क्या, कहिले कहिले पत्तुर इन्फर्मेसन पनि टाइम बिताइन्छ नि त।
फेक इन्फर्मेसनमा बिताइँदैन त
जे पायो त्यही हान्नु अहिले स्क्रिनसट आएन, जे पायो त्यो फ्याक्ट चेक गरेको छैन मादर इन्डियाहरू त्यसै के भनिदिएको छ मान्छेको के हो त्यो हेर्नु पऱ्यो, के
है।
अनि हामी अब आफूलाई बुद्धि छ भन्ने मान्छेहरू त यत्तिकै एकछिन हेरेर उत्तेजित भइन्छ त्यो चिज हेरेर भनेपछि
को क्लिप त्यो।
हाम्रो बाबुआमाहरू त कस्तो साइको हुन्छ होला त, त्यो पनि पत्याउनुलाई त हेर त एआईबाट अब साइको हुँदैन त, एआईबाट आएछ के गर्दैछ हाम्रो।
नर्मल मान्छेले पनि।
हो अहिले पनि त्यही भने क्या, तिमी हामी पो बुझ्छ त त्यो एआई हो होइन के हो कस्तो, म्याक्सिमम् अरूहरूले त कहाँ बुझ्छ हौ, बुझेर नि बुझ्नै मान्दैन नि भने।
थाहा नै हुँदैन नि यार अहिले।